हिँड्नु।
खोलामा जाने हो, खोलामा।
सम्पूर्ण परिवारजनको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधव नारायण भगवानले सबैको उहाँको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
हिँड्नु न, हिँड्नु।
यसै गरी सहयोगी हातहरू बढिरहेका छन्। बालाजुबाट पाल्नुभएका श्रद्धालु भक्तजन रामबाबु फुयालज्यूले पनि श्री माधव नारायण भगवानको चरण कमलमा 150 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधव नारायण भगवानले उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। लगनबाट पाल्नुभएका श्रद्धालु भक्तजन लक्ष्मी महर्जनज्यूले पनि श्री माधव नारायण भगवानको चरण कमलमा 110 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना
यसलाई पनि लैजानु पर्छ नि तल।
कुल्लुको भव्य भने।
त्यो समातेर सिसो गराइदिने नि यसलाई।
जय श्री माधव नारायण।
जाऊ, जाऊ, जाऊ।
तल्लोदेखि पाल्नुभएका श्रद्धालु भक्तजन प्रमिला महर्जनज्यूले पनि श्री माधव नारायण भगवानको चरण कमलमा 100 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारको कामना गरे श्री माधव नारायण भगवानले उहाँहरूको कल्याण गरून्, रक्षा गरून्।
यहाँ राख्नु त, यो अङ्कल नि। यसको नि हातमा राखिदिनु त्यो।
जय श्री माधव नारायण।
यसको नि हात।
बालाजुदेखि पाल्नुभएका श्रद्धालु भक्तजन राजेन्द्र
दुईटा हात थाप्नुहोस् त, दुईटा हात थाप्नुहोस्। दिनुहोस् भन्नु त, दिनुहोस् भन्नुहोस्।
पनि श्री माधव नारायण भगवानको चरण कमलमा 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधव नारायण भगवानले सदैव उहाँहरूको कल्याण गरून्।
ल, भयो, भयो। भयो, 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 यही
यसै गरी सहयोगी हाटहरू बढिरहेका छन्। बुटोनगर नयाँ बानेश्वरबाट पाल्नुभएका श्रद्धालु भक्तजन उत्तर बहादुर श्रेष्ठजीले पनि श्री माधव नारायण भगवानको चरण कमलमा 550 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधव नारायण भगवानले सदैव उहाँहरूको रक्षा गरून्, श्री माधव नारायण, श्री माधव नारायण, जय
भयो, तपाईँको भयो। तपाईँले गर्यो। मैले गर्नु पर्यो नि।
गाडी 1245 का चालक गाडी धनी महानुभावहरू, तपाईँको गाडी तल होटलमा रहेको छ। त्यहाँ श्री नवदुर्गा भगवानको पूजा आराधना भइरहेको छ। कृपया यो गाडीले गर्दा पूजा आजा गर्न कठिनाइ भएकोले जहाँ भए पनि तपाईँले त्यो गाडी त्यहाँबाट हटाउनका लागि यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हिँड्नु मासतिर टिका लाउने फर्किने त होला।
रेलिङमा बस्नुभएका भक्तजनहरू,
मुख पनि धुनु न तपाईँ पनि। मुखै धुनु न, खलखले। धुनु न, धुनु, धुनु न, धुनु, राम्रो हुन्छ के। मुखै धुनु, मान्छे नुहाउँछ, तपाईँ मुख धुनु भन्दा नि नमान्ने। त्यस्तो भन्नु हुँदैन।
पाल्नुभएका श्रद्धालु भक्तजन कृष्णहरि अधिकारीज्यूले श्री माधव नारायण भगवानको चरण कमलमा 550 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधव नारायण भगवानले उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। यसै गरी चतुर्गढदेखि पाल्नुभएका हिरा राणाजीले पनि श्री माधव भगवानको चरण कमलमा 105 रुपियाँ अर्पण गर्नुभएको छ।
हेर्ने एकछिन।
उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधव नारायण भगवानले सदैव उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
टिका लाउनु पर्यो। हामीले बत्ती ल्यायो भए उता बाल्नु हुन्थ्यो अरे, ल्याएन।
मङ्गलाक्षी निवासी बिना कबुज्यूले स्वर्गीय आमा कृष्णमाया कबुज्यूको स्मरणमा श्री माधव नारायण भगवानको चरण कमलमा नगद रु 200 रुपियाँ अर्पण गर्नुभएको छ।
हेर धुपबत्ती यहाँ बाल्न हुन्छ नि।
पितृ आत्माको शान्ति मिलोस् भनी श्री माधव नारायण भगवानसँग प्रार्थना गर्दछु। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
जी गर्नु गर्दैन क्या उसले।
सहयोगी हाटहरू बढिरहेका छन्। वसुन्धरादेखि पाल्नुभएका श्रद्धालु भक्तजन दीपक दास प्रधानज्यूले, दीपक राम प्रधानज्यूले पनि श्री माधव नारायण भगवानको चरण कमलमा 110 रुपियाँ अर्पण गर्नुभएको छ।
त्यस्तै हो भने भयो। ल भयो भयो।
उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गरी श्री माधव नारायण भगवानले उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। पशुपतिदेखि पाल्नुभएका श्रद्धालु भक्तजन अनिता श्रेष्ठज्यूले पनि श्री माधव नारायण भगवानको चरण कमलमा 100 रुपियाँ अर्पण गर्नुभएको छ।
कता हो कुटी पनि छ भने कता हो?
कत्रो ठुलो खोला रहेछ त।
उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गरे सदैव श्री माधव नारायण भगवानले उहाँहरूको कृपा गरोस्।
त्यहाँ त त्यत्रो अनि यहाँ त्यत्रो
जय श्री माधव नारायण, जय श्री माधव नारायण।
यही त होला अरे मोमरा खोला जाने होइन।
सहयोगी हाटहरू बढिरहेका छन्। दशातीदेखि पाल्नुभएका श्रद्धालु भक्तजन पार्वती श्रेष्ठजीले पनि श्री माधव नारायण भगवानको चरण कमलमा 120 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारलाई श्री माधव नारायण भगवानले सदैव कल्याण गरून्, रक्षा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
भयो गर्नु।
तपाईँहरूकै सहयोगबाट हामीले मेला व्यवस्थापन गरिरहेका छौँ, कटालो व्यवस्थापन गरिरहेका छौँ। बाँकी रहेको रकमबाट श्री माधव नारायण भगवानको मन्दिर निर्माण गरिरहेका छौँ। मन्दिर निर्माणको अन्तिम अन्तिम चरण पुगिसकेको अवस्था छ। यस्तो पुण्य कार्यमा हजुरहरू पनि सहभागी हुन चाहनुहुन्छ भने कृपया यथाशक्ति सहयोगका लागि यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ। भगवानले सदैव उहाँहरूको रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
आउने मात्रै हो कि क्या हो? जाने चाहिँ छैन त यताबाट कि छ? के म बनाइदिन्छु।
भिडियो डोरा न यहीँ बसिरहेको ऊ माथिबाट।
कलम्बुदेखि पाल्नुभएका श्रद्धालु भक्तजन 5 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री नारायण भगवानले सदैव उहाँहरूको रक्षा गरून्, कल्याण गरून्।
आज हामी चाहिँ दियांशको मम्मा, म, दियांशको बाबा, हामी चाहिँ साली नदी घुम्न आएको।
नमस्ते गर्नु, नमस्ते गर्नु।
जी गर्नु।
जानु। ए ल।
जाऊ। त्यो नगर्नु न।
ल हिँड्नु ल, पर जाने ल हिँड्नु।